आदरणीय दर्शक नमस्कार, टिम टेलिभिजनको कार्यक्रम टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्त्याएका छौँ नेकपाका केन्द्रीय सदस्य एवं मकवानपुरका सह इन्चार्ज रामेश्वर राणालाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
अहिले पछिल्लो पटक जुन नेकपाको केन्द्रीय नेतृत्वको जुन विवाद थियो यसलाई सकारात्मक दिशामा अगाडि बढाएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उच्चतम बिन्दुमा पुर्याउनको निम्ति हाम्रा आदरणीय नेताहरूको तर्फबाट जुन पहल कदमी हो यो ऐतिहासिक थियो र नेपालको चाहिँ अग्रगमनको लागि, यहाँको आर्थिक सामाजिक रूपान्तरणको लागि कम्युनिस्ट आन्दोलनलाई जुन सुदृढ बनाएर लिएर जाने जुन अभियान अगाडि बढ्यो, यसले आम नेपाली जनता उत्साहित छन्, आम कम्युनिस्ट पार्टीका सदस्यहरू उत्साहित छन्। र के लाग्छ भनेदेखि यो अहिले जुन सकारात्मक मोडतर्फ गइरहेको छ र यो कम्युनिस्ट आन्दोलन अत्यन्त सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढ्छ भन्ने कुरोमा म विश्वस्त छु।
पछिल्लो पटक जुन खालको चाहिँ एउटा सकारात्मक वेमा एक अगाडिको कोर्सलाई हेर्ने हो भने एक खालको चाहिँ निराशा पनि थियो। नेतृत्वहरू अलि बढी चाहिँ झगडामा वा आफ्नो चाहिँ स्वार्थमा मात्रै केन्द्रित रहिदिँदाखेरि चाहिँ यसले कार्यकर्तामा अलिकति निराशा पनि आउला नि।
अनि यसले तपाईँको अब हामीहरू फरक फरक धारबाट आएको दुईवटा चाहिँ कम्युनिस्ट पार्टीहरूको बिचमा जुन एकता भएको छ, एकातिर चाहिँ एउटा शान्तिपूर्ण संवैधानिक बाटोबाट जनता बिचमा काम गरेको तत्कालीन नेकपा एमाले, अर्को तर्फबाट चाहिँ नेकपा माओवादी केन्द्रको बिचमा जुन एकता भयो र त्यो एकताको आधारमा चाहिँ शान्तिपूर्ण मूल बाटोबाट नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणको काममा अगाडि बढ्ने भन्ने सहमतिको आधारमा जुन पार्टी एकता सम्पन्न भयो, त्यो एकताको आधारमा दुवै पार्टीको कार्यकर्ताहरूको बिचमा अन्तर्घुलन गर्ने र चाहिँ एउटा एकीकृत पार्टीको एउटा संस्कृति निर्माण गर्नको निम्ति पार्टी एकताको काम तलैसम्म सम्पन्न गर्नुपर्ने जुन अभियान चलिरहेको थियो र त्यो विविध कारणले बिचमा चाहिँ एउटा गाउँ तहसम्म पार्टी एकताको प्रक्रिया अगाडि बढिसकेपछि तल तलसम्म मोर्चा सङ्गठनहरूसम्म ती कामहरू गर्न चाहिँ बाँकी रहेको कारणले गर्दाखेरि त्यस्तो केही देखिएको हो। तर वास्तवमा चाहिँ यो सकारात्मक दिशातर्फ जान्छ र सुदृढ ढङ्गले अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ।
अहिले पछिल्लो पटक जुन खालको चाहिँ निर्वाचनको मत परिणाम छ यसले चाहिँ सर्वसाधारणले चाहिँ राजनीतिक स्थिरता खोजेको भन्ने खालको चाहिँ विश्लेषण पनि राजनीतिक वृत्तमा भएको छ।
हजुर,
अहिले पछिल्लो पटक चाहिँ नेकपाको विवाद समाधानका लागि पावर सेयरिङका कुराहरू र केही मुख्यमन्त्री लगायत मन्त्रीहरूको फेरबदलका कुराहरू पनि आएका छन्। यसले चाहिँ सङ्घीय सरकारको पोलिटिक्समा त प्रधानमन्त्री यथावत रहँदाखेरि स्थिरता जस्तो देखिएला, तर प्रदेशको हकमा यदि मुख्यमन्त्रीहरू परिवर्तन फेरबदल हुने हो भने यसले पोलिटिकल अस्थिरता चाहिँ निम्त्याउँदैन, के लाग्छ तपाईँलाई?
यसमा आम जनताले चाहिँ देशमा चाहिँ राजनीतिक स्थिरताको लागि हामीलाई मत प्रदान गर्नुभएको हो र हामीले नयाँ संविधानको कार्यान्वयनको लागि र यसलाई चाहिँ एउटा संवैधानिक रूपमा मुलुकलाई संस्थागत रूपमा अगाडि बढाउने अभिभार हामीलाई सुम्पिएको छ र यो दायित्वमा जाने क्रममा आम जनताले स्थिरता चाहेका हुन् र आम जनताले समृद्धि चाहेका हुन्। तसर्थ कहीँ कतैबाट पनि अस्थिरता आउने खालको काम हुँदैन भन्ने त्यो म्यान्डेट हामीले पाएका हौँ। तसर्थ संवैधानिक प्रक्रियाबाट आएको सबै तहको सरकार, स्थानीय तहदेखि सङ्घीय सरकारसम्मको जुन व्यवस्था भएको छ, जुन नेपाली जनताले दिएको जनादेशको आधारमा आज निर्वाचित भइकन काम गरिराखेको छ, कोही अवस्था छ भने यसमा चाहिँ कहीँ कतैबाट पनि अन्यथा हुनुहुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो राजकीय कामको आधारमा आर्थिक सामाजिक रूपान्तरणको माध्यमबाट जनताका आकाङ्क्षाहरू पुरा गर्नको निम्ति हामीले दत्तचित्त भएर लाग्नुपर्छ र यो समयमा आज हामीले कहीँ गुनासो गर्ने ठाउँ छैन, आज हामीले काम गर्नुपर्ने अवस्था छ र यो स्थितिमा हरेक विषयहरू जनतालाई शिरमा राखेर जनताको सरकारको विषयमा चाहिँ अत्यन्त व्यवस्थित ढङ्गले अत्यन्त ध्यानपूर्वक निष्ठाका साथ अगाडि बढ्ने कुरा चाहिँ हाम्रो प्राथमिकता हो। तसर्थ कुनै पनि विषयलाई आज मेरा जम्मै स्वार्थहरू, मेरा जम्मै चाहिँ आकाङ्क्षाहरू जनताको चाहिँ स्वार्थको मातहतमा छन्, मैले निष्ठाका साथ काम गर्नुपर्छ, मैले आम नेपाली जनताको हितमा काम गर्नुपर्छ भन्ने मान्यताका साथ आएका हामीहरू कुनै पनि सन्दर्भमा चाहिँ अस्थिरता र अप्ठ्याराहरू सिर्जना गरेर आफैभित्र चाहिँ समस्या सिर्जना काम गर्ने काम हामीले गर्नु हुँदैन। जनताले दिएको अभिभार पुरा गर्नको निम्ति जनतालाई सुशासन दिने, जनताको पक्षमा काम गर्ने, जनताको चाहिँ पक्षमा अवसरहरू सिर्जना गर्नको निम्ति लागि पर्ने, यो काममा चाहिँ हामी सबैको सामूहिक प्रयत्न हुनुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो यहाँहरू विगत लामो समयदेखि नेपालको राजनीतिमा हुनुहुन्छ। हिजो राजनीतिक जुन कम्युनिस्टको कार्यकर्ता वा नेतृत्वले चाहिँ जिम्मेवारी दिने र कार्यकर्ताले त्यो अनुसार वहन गर्ने जुन खालको कम्युनिस्ट पार्टीको एउटा अनुशासनको एउटा पद्धति थियो, आज हामीले जुन लोकतान्त्रिक विधिलाई अपनाएका छौँ, निर्वाचित हुने होइन, कमिटीहरूमा पनि प्रतिस्पर्धा, यो प्रतिस्पर्धा आन्तरिक प्रतिस्पर्धाले चाहिँ बिस्तारै पार्टीलाई चाहिँ गुटबन्दीको बाटोमा वा चाहिँ आन्तरिक कलह चाहिँ अलिक बढी जन्मिँदै गएको के लाग्छ तपाईँलाई?
अनि यसमा तपाईँको हामीले प्रष्ट रूपमा तपाईँको के छ भनेदेखि हामीले अन्तर्राष्ट्रिय रूपमा स्थापित चाहिँ आधुनिक लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्नेछौँ भन्ने हाम्रो पार्टीको प्रतिबद्धता हो। हामीले हाम्रो पार्टीको आन्तरिक जीवनमा र बाह्य अन्य कामहरूमा हामी संविधानको सर्वोच्चता, विधिको शासन, बहुदलीय प्रतिस्पर्धा, शक्ति पृथकीकरणको सिद्धान्त र जन आवधिक निर्वाचन, मानवाधिकार, मौलिक हक अधिकारको ग्यारेन्टी लगायतका विषयहरूलाई चाहिँ आत्मसात गरेर जाने हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यही मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। भनेपछि जब हामी प्रतिस्पर्धालाई स्वीकार्छौँ, विधिको शासनलाई स्वीकार्छौँ भने पार्टीभित्रको आन्तरिक जनवादको कुरा, लोकतान्त्रिक अभ्यासका कुराहरूलाई त्यसलाई हामीले एउटा संस्कार, संस्कृति र जीवनशैलीको रूपमा स्वीकारेका छौँ। यसको अर्थ यो होइन कि वास्तवमा चाहिँ एउटा प्रतिस्पर्धालाई स्वीकार्नु भनेको त्यहाँ अराजकता, अनुशासनहीनता उत्पन्न हुनु भन्ने हाम्रो मान्यता होइन। त्यसका चाहिँ एउटा विधिसम्मत प्रक्रियाद्वारा चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि लोकतन्त्रलाई, जनवादलाई हामीले आफ्नो जीवनशैलीको रूपमा अभिव्यक्त गर्नुपर्छ भन्ने हो। यसले निष्ठाका साथ अगाडि बढ्दा, एउटा प्रतिबद्ध ढङ्गले अगाडि बढ्दाखेरि यसले दिने प्रतिफल भनेको अत्यन्त सकारात्मक हुन्छ। तसर्थ एउटा निश्चित विषयमा त्यहाँ छलफल हुन्छ, केही वाद विवाद पनि होलान्, मतभेद पनि होलान्, तर मुख्य ध्येय र उद्देश्यलाई प्रमुखता दिइकन चाहिँ भएको चाहिँ निर्णय, पारित भएको नीति, पारित भएको चाहिँ जुन एउटा निर्णय हो त्यसलाई आत्मसात गरेर अगाडि जानुपर्छ। र वास्तवमा चाहिँ एउटा गुट उपगुटका चाहिँ प्रभावहरूका कुराहरू भन्दाखेरि पनि चाहिँ तपाईँको लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्दाखेरि हामीले चाहिँ अग्रगमन, अग्रगति र समाजलाई चाहिँ सकारात्मक दिशातर्फ अगाडि बढाउने ध्येयमा नै हामी जान सक्छौँ र त्यही मान्यता अनुसार हामी बढिरहेका छौँ।
मकवानपुरको पोलिटिक्सको विषयमा अलिकति चर्चा गरौँ न। पछिल्लो पटक चाहिँ जुन खालको मकवानपुरलाई त्यो अवसर थियो सन्देश दिने, पार्टीको नेतृत्व कहिलेकाहीँ वैचारिक बहसमा रहँदा वा विभिन्न खालका चाहिँ नेतृत्व बिचमा विवाद आउँदाखेरि कार्यकर्ताहरूले एकताको लागि पनि त प्रयास गर्नुपर्ने हो नि। पछिल्लो पटक चाहिँ के देखियो भने कार्यकर्ताहरू पनि ध्रुवीकृत भएर नेतृत्वलाई चाहिँ अझ मलजल गर्ने होइन, यो चाहिँ विवाद समाधानको दिशामा लैजान होइन तर विवाद चाहिँ अझ बढाउने दिशामा लैजान कार्यकर्ताहरूको भूमिका देखियो। यसलाई करेक्सन गर्नेतर्फ तपाईँहरू लाग्नुपर्छ कि पर्दैन?
होइन, मकवानपुर जिल्लाको कार्यकर्ताहरूबाट त्यो प्रयास भएको छ। तपाईँलाई के भनौँ बालकेन्द्र भनेदेखि आज पार्टीको अध्यक्ष प्रधानमन्त्री कमरेड केपी ओली मुलुकलाई अग्रगमनको दिशामा अगाडि बढाउनको निम्ति संविधानको कार्यान्वयन, सङ्घीयताको संस्थागत चाहिँ विकास र त्यसलाई स्थापित गर्नको निम्ति उहाँले गरिरहनुभएको प्रयत्न, राष्ट्रियताको पक्षमा उहाँले उठाउनुभएको दृढतापूर्वक उठाउनुभएको कदम र विभिन्न हिसाबले भइरहेका यहाँका समस्याहरूको समाधान गर्नको निम्ति दृढतापूर्वक उहाँले लिनुभएको नेतृत्व, देशको समृद्धिको निम्ति उहाँले चाहिँ लिनुभएको चाहिँ एउटा अठोटको आधारमा जे कामहरू भइराखेको छ, आज हाम्रो गुमेको चाहिँ आज हाम्रो चाहिँ माटोमाथि कसैको चाहिँ एउटा चाहिँ नियन्त्रण भइरहेको स्थितिमा नेपालको नक्सालाई चाहिँ सार्वजनिक गर्नको निम्ति जुन अभूतपूर्व राष्ट्रिय एकताको निम्ति उहाँले नेतृत्व लिनुभयो, यी सबै कामको बिचमा चाहिँ हामी बडो गम्भीर मोडबाट चाहिँ नेपाललाई सही दिशातर्फ अगाडि बढाउनको निम्ति, ऐतिहासिक मोडबाट अगाडि बढाउनको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व लिइरहनु भएको अवस्था छ।
हाम्रो पार्टी अध्यक्ष कमरेडले त्यसको नेतृत्व लिइरहनु भएको छ र यो परिस्थितिमा चाहिँ जुन खालको अप्ठ्यारो परिस्थिति यहाँनिर सिर्जना भयो, जब जनताले यत्रो अभूतपूर्व चाहिँ समर्थन हाम्रो पार्टीलाई गरेको छ निर्वाचनमा अभिमतको आधारमा भने यो परिस्थितिमा आन्तरिक विषयहरू कचिङ्गलहरू जुन उठ्न खोजे, जुन गम्भीर हिसाबले उठ्न खोजे, यो विषयलाई लिएर चाहिँ हाम्रा आदरणीय नेताहरूले यो परिस्थितिलाई चाहिँ समाधान गरेर लिएर जान सक्नुहुन्न भन्ने हामीलाई लागेन, त्यस्तो हामी सोच्न सक्दैनौँ। तर जुन गम्भीर मोडमा जुन आन्तरिक रूपमा केही अप्ठ्याराहरू देखा परे, यो विषयमा हामी मकवानपुरका चाहिँ कार्यकर्ताहरू त हामी गम्भीर छौँ। पार्टीको एकताको पक्षमा एकताको कार्यभार पुरा गर्न बाँकी छन्, ती कामलाई व्यवस्थित गरेर लिएर जानुपर्दछ। र यदि कार्यकर्ता र आम जनतामा निराशा फैलिएर गयो भनेदेखि हामीहरू कहाँनिर पुग्छौँ? हामी भिरको चाहिँ मतलब चाहिँ को फर्सीको रूपमा चाहिँ हामी उभिएर जाने भनेदेखि एउटा निराशामा समाज डुब्ने हो भनेदेखि हामी कहाँनिर जान्छौँ? हाम्रो समृद्धिको यात्रा कहाँनिर रहन्छ? यो बारेमा मकवानपुरको आम कार्यकर्ताहरू गम्भीर छन्। तसर्थ हामी पार्टी एकताको पक्षमा उभियौँ। हाम्रा नेताहरूले परिस्थिति सम्हालेर लिएर जानुहुन्छ भन्ने कुरोमा हामीले विश्वास लियौँ। हामीले अनर्गल कुरा गर्नु हुँदैन भन्ने कुरामा हामीले विश्वास लियौँ र जिम्मेवार व्यक्तिहरूले जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने बारेमा हामी गम्भीर बन्यौँ र त्यो सबैको प्रयत्नबाट चाहिँ आज चाहिँ यहाँको जिम्मेदार कार्यकर्ता पङ्क्ति पार्टी एकताको पक्षमा भएको कुरा चाहिँ आम रूपमा चाहिँ जनता बिचमा हामीले प्रस्तुत गऱ्यौँ र देशव्यापी रूपमा कार्यकर्ताको प्रयत्न पार्टी एकताको पक्षमा उभिनु पर्दछ। र हाम्रो चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई चाहिँ राजकीय कामलाई अगाडि बढाउनु निम्ति हामी सबैको साथ र सहयोग हुनुपर्दछ र हाम्रा दुवै अध्यक्षले पार्टी एकताको यत्रो चाहिँ निर्णय उहाँले लिनुभएको छ भने यो पार्टी एकताका बाँकी कामहरू पुरा गर्नको निम्ति पनि उहाँले नेतृत्व लिइकन हामीलाई परिचालन गर्नुपर्दछ भनेर जुन हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ र तपाईँ देखिरहनु भएको छ, आज सकारात्मक मोडतर्फ चाहिँ विषयहरू गइराखेका छ होइन। यत्रो कोरोना कहरको बिचमा हाम्रो प्राथमिकता के हो? आम महामारीबाट चाहिँ यो महामारीबाट जनतालाई चाहिँ भरोसा दिलाउने, सरकारको तर्फबाट नेतृत्व लिने, तल तलसम्म चाहिँ स्थानीय तहको सरकारले चाहिँ भरोसा दिने, जनतामा ढाडस बढाउने, बिग्रेको अर्थलाई चाहिँ सम्हाल्नको निम्ति हामी सधैँ यो परिस्थितिमा हुँदैनौँ भनेर आम जनतालाई विश्वास भर्ने काम हामी लाग्नुपर्ने हो। प्राथमिकता एकातिर अनि हाम्रा चाहिँ क्रियाकलाप अर्कोतिर भयो भने आम जनताले हामीलाई के भन्छन् भन्ने बारेमा हामी गम्भीर छौँ। तसर्थ नेकपा अहिलेको प्राथमिकतामा अगाडि बढिरहेको छ, बढ्नुपर्छ र हामी सकारात्मक दिशातर्फ बढिरहेको छौँ।
अहिलेको जिल्ला तहको नेतृत्वले आफ्ना गतिविधि करेक्सन गर्नुपर्ने अवस्था छ कि छैन, के लाग्छ तपाईँलाई?
होइन, कतिपय सच्याउनु पर्ने विषयहरू छन् भने गम्भीरतापूर्वक ध्यान पुर्याउनुपर्छ। तब त नेतृत्व भनेको सबै सप्ठ्यारो अप्ठ्यारो सबै परिस्थितिमा, विशेष गरिकन नेतृत्वको पहिचान भनेको अप्ठ्यारो परिस्थितिमा हुन्छ। आन्तरिक जीवनमा केही समस्याहरू देखा परे, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय महामारीको बिचमा, कोरोनाको महामारीको बिचमा छौँ, पार्टी एकताका सबै कुराहरू चाहिँ सम्पन्न भइसकेका छैनन्। दुवै धारबाट आएका चाहिँ हाम्रा चाहिँ कार्यकर्ता पङ्क्तिलाई हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता हौँ, हामीसँग युगीन अभिभारा छ, हामीले निष्ठाका साथ अगाडि बढ्नुपर्दछ। हामीले केही पाउने कुराहरूभन्दा पनि जनताको पक्षमा अझ अनुशासित, अझ दृढतापूर्वक, अझ समर्पणको भावले काम गर्नुपर्छ भने त्यो संस्कार, त्यो परम्परा, त्यो जीवनशैली स्थापित गर्नको निम्ति हामीले धेरै मेहनत गर्नुपर्दछ। तसर्थ ध्यान नपुगेका कुराहरू छन् भने त्यो ध्यान पुर्याउनुपर्छ। हामीसँग संस्थागत व्यवस्था छ, यहाँ इन्चार्ज हुनुहुन्छ, सह इन्चार्जहरू हुनुहुन्छ, यहाँ चाहिँ जिल्लाका चाहिँ नेता कमरेडहरू हुनुहुन्छ, महातत्वबाट 10वटा तहमा हाम्रा कमिटीहरू स्थापित भएका छन्, निर्वाचित भएका हाम्रा कमरेडहरू हुनुहुन्छ। आज राजकीय अभिभार हाम्रो काँधमा छ भने हामी त अत्यन्त गम्भीर हुनुपर्छ, जनता बिचमा विनयशीलताका साथ जानुपर्छ। नेकपाका कार्यकर्तामा कहीँ पनि अहङ्कार, कहीँ पनि घमण्ड, कहीँ पनि चाहिँ मतलब चाहिँ अन्यथा भाव बढ्यो भन्ने कुरो चाहिँ नआओस् र जनताको बिचमा विनयशीलताका साथ कसरी जाने, जनताको सेवा भावमा कसरी जुट्ने, जनताको सुख दुःखमा हामी कसरी जोडिने भन्ने बारेमा गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ। करेक्सन गर्नुपर्ने विषय छ भने करेक्सन गर्ने कुराले चाहिँ त्यो नेतृत्वको चाहिँ तपाईँको चाहिँ त्यो मर्यादा नै बढाउँछ, ओज नै बढाउँछ, त्यसले ओज कहाँ घटाउँछ र?
अहिलेको समस्या चाहिँ के देख्नुहुन्छ नेकपाभित्र जिल्लाको हकमा हेर्दाखेरि?
होइन, अहिलेको मैले समस्याको रूपमा देख्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब हामीले के भनौँ भने एकताको प्रक्रियामा अगाडि बढिरहँदाको अवस्थामा हामीले चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ यो हामीले ऐतिहासिक अभिभारा, युगीन अभिभारा पाइरहेका छौँ र हाम्रो यो पुस्ताले यो सामान्य अभिभारा होइन, हाम्रो यो अभिभारा वहन गर्नको निम्ति हामीले आफूलाई पनि त्यही ढङ्गले बुझ्नुपर्ने हुन्छ। हामीले कमै उमेरमा हामीले जनसङ्गठनहरूको राष्ट्रिय सम्मेलन, विभिन्न चाहिँ सम्मेलनहरूको पनि अभ्यास गऱ्यौँ। पार्टीको महाधिवेशनको प्रतिनिधि भएर महाधिवेशनमा भाग लिएको अनुभव पनि हामीसँग छ र हरेक पार्टीको जनसङ्गठनहरूको चाहिँ आन्तरिक जीवनमा अधिवेशनहरू, महाधिवेशनहरू, सम्मेलनहरू हुने गर्दछन् र ती सम्मेलनहरू भइसके पछाडि चाहिँ त्यहाँ लागेका कुराहरू चाहिँ पुरा जनवादी अभ्यासको आधारमा छलफल हुन्छ, नीति कार्यक्रमको बारेमा छलफल हुन्छ, त्यो नेतृत्व निर्माणको विषयमा बहस हुन्छ, छलफल हुन्छ, निर्वाचनका प्रक्रियाहरू हुन्छन्, सर्वसम्मत हुन्छन्, निर्वाचनबाट नेतृत्व चयन हुने प्रक्रिया पनि हुन्छ। तर हामीले आत्मसात गरेको मान्यता के हो भने महाधिवेशनबाट निर्णय भइसकेपछि अर्को महाधिवेशनसम्म त्यो नेतृत्व त्यहाँबाट पारित भएको नीति कार्यक्रमको आधारमा हामी निर्बाध रूपले काम गर्छौँ, अगाडि बढ्छौँ, नेतृत्व हैसियतले काम गर्छौँ, त्यो जिल्लाकोमा होस्, केन्द्रीय हकमा होस्। तर आज हामी पार्टी एकताको क्रममा छौँ। पार्टी एकताको क्रममा कुन आधारमा पार्टी एकता भएको छ, त्यो आधारमा जाँदाखेरि हामी कुन ढङ्गले व्यवस्थित भएर जाने हो? जो दुई अलग धारबाट आएको चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू घुलनशील भएर जानको निम्ति कति अवधि चाहिन्छ? जब तपाईँ र म हातेमालो गरेर जान सक्छौँ भने समाजमा सकारात्मक सन्देश दिन सक्छौँ र तपाईँ र म हातेमालो गरेर जानको निम्ति जुन आधार कम्युनिस्ट पार्टीको एकता हुँदाको जुन आधार छ त्यसलाई व्यापक जनताबिचमा प्रचार प्रसार गरेर लिएर जाने, जनताले जुन म्यान्डेट दिएको छन् राजकीय भूमिका हामीलाई व्यापक चाहिँ हाम्रो सरकार, हाम्रा स्थानीय तह, हाम्रो प्रदेश सरकारलाई साथ दिनको निम्ति हामीले व्यवस्थित कामको योजना बनाएर अगाडि जाने अनि हाम्रा स्वार्थ र हाम्रा चाहिँ विषयहरूलाई आम जनताको स्वार्थको मातहतमा राखेर वास्तवमा मुखले बोल्ने मात्रै होइन, व्यवहार त हामीले चाहिँ त्यो खालको जीवनशैली बनाएर जाने भने समस्या म देख्दिनँ। हेर्नुहोस्, हो यस्ता कतिपय चाहिँ विषयहरू जो त्यसले चाहिँ प्रभाव पार्ने विषयहरू छन्, ती विषयहरूलाई ध्यान नपुर्याउँदाखेरि चाहिँ महाधिवेशनका धङधङीहरू बेला बेलामा अभिव्यक्त हुने। एउटा महाधिवेशनबाट आज त महाधिवेशनको मात्रै कुरा छैन, दुईवटा पार्टी एकता भएको अवस्था छ होइन? दुईवटा पार्टी एकता भएको अवस्था छ भनेपछि त नेतृत्व गर्ने तहले त हामीले अत्यन्त उचाइमा बसेर हेर्नुपर्दछ र संस्थागत व्यवस्थामा जानुपर्छ। मुखले मात्र संस्थागत व्यवस्था भनेर भएन।
जुन एउटा अधिवेशनबाट नेतृत्व स्थापित भइसकेपछि उहाँले निर्बाध रूपमा नेतृत्व गर्नुपर्छ भन्ने कुरा यहाँले भन्नुभयो, त्यो नेतृत्वलाई पराजित हुनेहरूको समूहले सहयोग पनि त गर्नुपर्छ होला नि।
तपाईँको यो चाहिँ कस्तो छ भनेदेखि हामी पराजित भन्ने त्यो परिणामले पराजित नै देखिन्छ होइन, तर महाधिवेशन अथवा जिल्ला अधिवेशनबाट चाहिँ एउटा नेतृत्व निर्माण भएर आइसके पछाडि त्यो नेतृत्वलाई मानेर चाहिँ सहयोग गर्ने त्यो परम्परा कम्युनिस्ट पार्टीको अत्यन्त चाहिँ तपाईँको चाहिँ विशिष्ट खालको परम्परा हो, त्यसलाई हामीले आत्मसात गरेका छौँ। भनिसके पछाडि मकवानपुर जिल्लाको सन्दर्भमा तपाईँले जुन कुरा उठाउनु भयो त्यो विषयमा हाम्रो परम्पराको रूपमा स्थापित भएको छ। तर यो होइन कि तपाईँको के भनेदेखि चाहिँ हामीले नेतृत्व गर्ने चाहिँ विषय आउँदाखेरि चाहिँ कहाँनिर चाहिँ म चाहिँ त्यस्तो चाहिँ असर भएको छ। म सही इन्चार्ज हुँ यो जिल्लाको। हिजो चाहिँ यहाँको पार्टी जिल्ला कमिटीमा बसेर चाहिँ काम गरेको चाहिँ अनुभव पनि मसँग छ। भनेपछि हामीहरू सबै त एकजुट भएर अगाडि बढ्ने क्रममा आज हामीले थप चाहिँ जिम्मेवारी कसरी महसुस गरेका छौँ भने आज हामी पार्टी एकताका अभिभारालाई कामलाई पुरा गर्ने त्यो दिशातर्फ छौँ भनेपछि त तपाईँको हामीसँग यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ पङ्क्ति निर्वाचित चाहिँ जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, पार्टीको ठुलो पङ्क्ति यहाँ हामी छौँ भनेदेखि चाहिँ यसमा सबैको सहयोगबाट नै आज यो भएको छ होइन। असहयोग भनेर भन्दाखेरि त तपाईँ घर निर्माण गर्ने काममा सबैको साथ सहयोग भएन भनेदेखि त एउटा घर चल्दैन, पार्टी कसरी चल्छ? त्यसमाथि कम्युनिस्ट पार्टी त मकवानपुरमा यो भूमिकामा आएको अवस्थामा त्यसले गर्दा सबैको साथ सहयोग छ। तर चाहिँ के भने नेतृत्वले सबैको साथ सहयोग लिएर नेतृत्व गर्ने कुशलता क्षमता पनि देखाउनु पर्दछ। वाकपटुताले मात्रै काम गर्दैन, वाकपटुताले मात्रै काम गर्दैन, कार्यकुशलता पनि देखाउनु पर्यो, व्यवस्थापकीय क्षमता पनि देखाउनु पर्यो। त्यसपछि एउटा मर्यादाको चाहिँ जुन एउटा चाहिँ राजनीतिक संस्कार छ कम्युनिस्ट पार्टीभित्र, जुन राजनीतिक संस्कार हुन्छ त्यसलाई आत्मसात पनि गर्न जान्नु पर्यो। अनि सँगसँगै तपाईँको के छ भनेदेखि चाहिँ पार्टी पङ्क्तिभित्र चाहिँ संस्थागत व्यवस्था विधि सम्मत नीतिगत रूपमा सञ्चालन गर्ने भनेर चाहिँ त्यो चाहिँ म चाहिँ अभिव्यक्ति दिएर मात्रै भएन, नीतिगत रूपमा व्यवस्थापकीय हिसाबले सञ्चालन गर्ने भनिसकेपछि नेतृत्वको पनि चाहिँ तपाईँको तह चाहिँ मतलब चाहिँ यहाँ चाहिँ रहेको अवस्था छ। त्यसलाई चाहिँ आफ्नो कार्यकुशलता र क्षमता प्रदर्शन गरेर चाहिँ हामी सबै जानुपर्ने अवस्था छ।
जस्तै जनप्रतिनिधिहरू अहिले हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो ढङ्गले काम गरिराख्नु भएको छ। हिजो निर्वाचनमा जाँदा राजनीतिक दलहरूले आफ्नो घोषणापत्र लिएर गएका थिए। त्यो घोषणापत्रलाई अहिले कार्यान्वयन गर्ने जिम्मेवारी पुगेका जनप्रतिनिधिहरूले यतिखेर पार्टीसँग समन्वय नगरिदिँदा होइन, आफ्नो ढङ्गले चलिदिँदा समस्या आएको।
यसमा तपाईँलाई म के भन्छु भने हेर्नुहोस् बालगेनजी, अहिले हाम्रो पार्टीको जुन एउटा अहिले जुन नीति नै छ नि, अहिले हामी संविधानलाई चाहिँ कार्यान्वयन गर्दै यहाँ चाहिँ आम जनताको बिचमा पार्टी सङ्गठनलाई स्थापित गर्दै आवधिक निर्वाचनमा सम्पूर्ण रूपले आवधिक निर्वाचनमा चाहिँ आफ्नो तर्फबाट उपस्थिति देखाएर जनताबाट निर्वाचित भएर राजकीय क्षेत्रमा आफूलाई स्थापित गरिकन आम जनताको विश्वासमा यो आर्थिक सामाजिक रूपान्तरणको काममा अगाडि बढ्ने समृद्धिको चाहिँ नेतृत्व चाहिँ नेपाल कम्युनिस्ट पार्टीले लिने भन्ने आधारमा चाहिँ आज हामी त्यो बाटोमा उभिएका छौँ। भनिसके पछाडि आज निर्वाचित हुनुभएको जति पनि हाम्रा चाहिँ विभिन्न तहको जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट यो तीन तहको सरकारको माध्यमबाट चाहिँ राजकीय क्षेत्रमा चाहिँ सरकारद्वारा आम जनताको सरकारको विषय आर्थिक समृद्धि, आर्थिक सामाजिक समृद्धिको कामलाई हामीले अगाडि बढाइरहेको छ। यो कामको निम्ति उहाँहरूलाई घोषणापत्रको आधारमा अगाडि बढ्नको निम्ति आम पार्टी पङ्क्ति र पार्टी कमिटीको तर्फबाट उहाँहरूलाई बल पुर्याउनको निम्ति र उहाँहरूले पनि पार्टीको तर्फबाट दिएको घोषणापत्रको आधारमा समृद्धिको यात्रालाई सञ्चालन गर्नको निम्ति उहाँहरूले वार्षिक आवधि योजना बुनिकन चाहिँ निरन्तर रूपमा कामलाई अगाडि बढाउनुपर्छ, बढाइरहनु भएको छ। अब यसमा जुन जुन नीतिको आधारमा हामी निरन्तर अब जनताको बिचमा प्रतिस्पर्धाको आधारमा, बहुदलीय प्रतिस्पर्धाको आधारमा निर्वाचित भएर चाहिँ नेतृत्व गरिकन हामीले समृद्धिको चाहिँ यात्रामा निरन्तर अगाडि बढ्ने भन्ने जुन पार्टीको नीति छ, यो नीतिको आधारमा अगाडि बढिरहेका छौँ भने आज हाम्रो चाहिँ यो कामको क्षेत्र निर्वाचित भइकन सरकारको नेतृत्व गरेर समृद्धिको नेतृत्व गर्ने यो क्षेत्र हाम्रो प्रमुख चाहिँ पार्टीको कामको क्षेत्र हो। यो कामको क्षेत्र नै प्रमुख क्षेत्र भएको हुनाले यो क्षेत्रका सबै कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति पार्टीको तर्फबाट चाहिँ हामीले योजनाबद्ध ढङ्गले चाहिँ कामलाई अगाडि बढाउनुपर्छ र निर्वाचित भएका हाम्रा जनप्रतिनिधि कमिटीहरूले त्यो ठाउँमा बसेर चाहिँ संवैधानिक बन्दोबस्त ऐन कानुनको आधारमा चाहिँ उहाँहरूले सरकार र स्थानीय तहको नेतृत्व गर्नुहुनेछ। उहाँहरूलाई बल पुर्याउने काम, नेतृत्व पुर्याउने काम, दिग्दर्शन गर्ने काम, उहाँहरूलाई पृष्ठपोषण गर्ने काम चाहिँ पार्टीको हरेक तहको नेतृत्वले गर्नुपर्छ। त्यसकारण यो गुनासो गरेर बस्ने कुरो होइन। उहाँहरूलाई चाहिँ स्थापित गर्नको निम्ति जनताले स्थान दिएका छन् भने पार्टीको तर्फबाट बल पुर्याउने काम गर्नुपर्छ। उहाँहरूले काम गरिरहनु भएको छ, भरमग्दुर प्रयत्न गरिरहनु भएको छ, घोषणापत्रको आधारमा जाने काम भइरहेको छ र कहाँनिर चाहिँ ध्यान पुगेको छैन, कहाँनिर चाहिँ हामीले चाहिँ त्यसलाई विशेष चाहिँ हामीले चाहिँ उहाँहरूलाई दिशाबोध गर्नु पर्यो, कहाँनिर समीक्षाको निम्ति हामी बस्नु पर्यो, कुन कुन कुरा प्राथमिकता साथ अगाडि बढ्नु पर्यो, कति काम भयो कति काम भएन भन्ने यो विषयमा त प्राथमिकताका साथ पार्टी कमिटीको चाहिँ यो विषयवस्तु बनाइकन व्यवस्थित ढङ्गले औपचारिक अनौपचारिक हरेक हिसाबले यो काममा लीन भएर नेतृत्वले अगाडि बढ्नुपर्ने हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले सहयोग गरेनन्, जनप्रतिनिधिहरूले ध्यान दिएनन् भनेर हामीले गुनासो गर्ने भन्दा पनि हामी नेतृत्वमा बसेको पार्टीको अगुवाहरूले संस्थागत रूपमा योजना बनाएर चाहिँ उहाँहरूलाई फिडब्याक गर्नुपर्छ।
अहिले जुन खालको जुन परिस्थिति जन्मिया छ, यो परिस्थिति जन्मिनुमा यो खालको चाहिँ पार्टीले पनि समन्वय नगरे हो यो भन्न सकिन्छ?
हजुर, पार्टीले प्रभावकारी समन्वय गर्नुपर्छ। समन्वय प्रभावकारी हुन नसकेको हुनसक्छ, प्रभावकारी समन्वय गर्नुपर्छ। निर्वाचन भएर जनप्रतिनिधिहरू आइसक्नु भए पछाडि हामीले घोषणापत्र जुन तय गरेका थियौँ, जुन केन्द्रीय घोषणापत्र हाम्रो थियो, प्रदेशको घोषणापत्र हाम्रो थियो, स्थानीय तहको हामीले घोषणापत्र बनायौँ। अनि हेटौँडा उपमहानगरपालिकादेखि 10वटा चाहिँ मकवानपुर तहहरूलाई कस्तो बनाउने भन्ने हामीसँग सपना, हामीले सपना देखेका थियौँ, जुन घोषणापत्रमा हामीले चाहिँ त्यसलाई चाहिँ लिखित रूपमा उतारेका थियौँ। आज त्यो हाम्रो सपना तर तत्कालीन दीर्घकालीन सपनाहरू कुन अवस्थामा पुगे भन्ने विषयमा चाहिँ हामीले त्यो चाहिँ तयारी हिजो गरेका थियौँ भनेदेखि चाहिँ यो बारेमा चाहिँ हामीले चाहिँ हाम्रो समन्वयको तह चाहिँ कस्तो रह्यो, प्रभावकारी रहन सकि सकेन भन्ने हामीले समीक्षा गर्नै पर्छ। हेर्नुहोस्, निर्वाचित हुनासाथ संस्थागत रूपमा गर्नुपर्ने तयारीका कुराहरूमा हामीले कति ध्यान पुर्यायौँ? हामीले ध्यान पुर्याउन सकेको भए आज देखा परेको जुन परिणाम छ, जुन आउटपुट हामीले आज प्राप्त गरिरहेका छौँ, योभन्दा प्रभावकारी हुन सक्थ्यो कि? अझ हामीसँग समय छ, समय छँदै हामीले गर्नुपर्ने तयारीको बारेमा बाहिर हामीले गुनासो गर्ने भन्दा पनि हाम्रो आन्तरिक तयारी प्रभावकारी हुनुपर्छ। त्यो बारेमा चाहिँ हामीले ध्यान पुर्याउनै पर्छ। आफ्ना कमी कमजोरीहरू रियलाइज गर्दा हामी सानो हुन्छौँ र महसुस गर्दा हामी सानो हुन्छौँ र नेतृत्वले विनयशीलताका साथ जानुपर्दछ। हामीले हामीभित्र हुटहुटी हुनुपर्छ। त्यो जब जनताले हामीलाई भूमिका दिइसकेपछि जनतालाई गुनासो गर्ने होइन नि, हामीले जनतालाई त हामीले प्रभावकारी काम गरिकन चाहिँ जनताको लागि अवसरहरू सिर्जना गर्ने हो, सुख दुःखमा उहाँहरूलाई साथ दिने हो, अप्ठ्यारो कुरामा उहाँहरूलाई सहजीकरण गर्ने, सुशासन हामीले उहाँहरूलाई दिने हो। त्यसले गर्दा कम्युनिस्ट पार्टीको नेतृत्वले जनतालाई गुनासो गरेर बस्ने होइन। आज हामीले भूमिका पाएका छौँ, यो भूमिकाको आधारमा प्रभावकारी काम गरेर जनताको हामी असल साथी, असल सेवक भएर हामीले काम गर्नुपर्छ। हामीलाई गुनासो गर्ने ठाउँ छैन, हामी काम गर्ने ठाउँमा छौँ। हामीले आज चाहिँ सृजनात्मक चाहिँ आफ्नो चाहिँ क्षमता देखाउने ठाउँमा हामी छौँ।
हिजो तपाईँ पनि एउटा नेतृत्व गर्नुभयो लामो समय, भनौँ न जिल्ला विकास समिति हिजोको त्यो खालको चाहिँ संरचना थियो, त्यसमा नेतृत्व गर्नुभयो र डेभलपमेन्टका कामहरू हिजोको अवस्थामा पनि भए।
हजुर,
आज सरकारको स्वरूप पनि फेरिया छ, हाम्रो शासकीय शैली पनि परिवर्तन भयो र डेभलपमेन्टका मोडलहरू पनि हिजो र आजमा परिवर्तन हुनु जरुरी छ। के देख्नुहुन्छ अहिले हिजोको विकासको च्यालेन्ज र अहिलेको भइरहेको डेभलपमेन्टको चुनौती के छ?
होइन, हिजो हामीले प्रारम्भ गऱ्यौँ। हिजोको काममा चाहिँ वास्तवमा चाहिँ प्रारम्भिक चरणमा सुरुको दोस्रो निर्वाचनमा हामी पहिलो र दोस्रो जिल्ला विकास समिति 49 र 54 49मा जाँदाखेरि हामी त्यहाँभित्रका अनेकौँ कुराहरूलाई चाहिँ एउटा प्रारम्भिक चरणमा चाहिँ काम गर्ने अवस्था थियो भने दोस्रो चरणमा जाँदाखेरि अनुभवको आधारमा अलिकति हामी परिपक्व भएको थियो। त्यो बेला कैमा चाहिँ योजना तर्जुमाको प्रक्रियाका कुराहरू, त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ आवधिक पिरियोडिक प्लान, आवधिक चाहिँ योजना तर्जुमा गर्ने कुराहरू, सेक्टर प्लानहरू बनाउने कुराहरू, तथ्य तथ्याङ्कमा आधारित भइकन जनताको चाहिँ प्राथमिकता निर्धारण गरेर अगाडि बढ्ने कुराहरू, त्यसमै सहभागितात्मक हिसाबले चाहिँ विकास निर्माणको कामलाई अगाडि बढाउने कुराहरू, त्यो अभ्यास गऱ्यौँ र हामीसँग त्यो अनुभव छ। नेकपाको कार्यकर्ताहरू जो निर्वाचित भएर गए, अन्य पार्टीबाट निर्वाचित हुनुभएको जनप्रतिनिधिहरू जो देशव्यापी मकवानपुर जिल्लामा पनि हामी छौँ भने हामीले त्यो अनुभव लियौँ। 20 वर्ष यहाँ निर्वाचन भएन। त्यसपछि ठुलो राजनीतिक परिवर्तन पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज छौँ र 20 वर्षपछि निर्वाचन भएर आज चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ निर्वाचित भएर काम गरेको अवस्था छ भनेपछि हिजो र आजको परिस्थितिमा फरक छ। हिजोको अनुभव आज हामीलाई काम लाग्छ, तर आज हामी यस्तो चाहिँ अथाह जनताको महत्त्वाकांक्षा उड्लिरहेको अवस्था, जनताको ठुलो विश्वास प्राप्त गरिएको अवस्था र संवैधानिक र कानुनी रूपले पनि अत्यन्त स्थानीय सरकारको रूपमा चाहिँ एउटा चाहिँ अधिकार सम्पन्न सरकारको रूपमा चाहिँ स्थानीय तहले काम गर्न पाउने, प्रदेश सरकारको व्यवस्था गरेको अवस्था अनि सङ्घीय सरकारले काम गरेको यो अवस्थामा अत्यन्त महत्त्वपूर्ण चाहिँ जिम्मेवारीमा र अधिकार सम्पन्न चाहिँ सरकारको हैसियतले हामीले काम गरिरहेका छौँ भने यो स्थितिमा त अब हामीले त तपाईँको के भनेदेखि हाम्रा सपनाहरूलाई व्यवहारता कार्यान्वयन गर्नको निम्ति, जनताको जीवनस्तर उठाउनको निम्ति, जनताका चाहिँ आर्थिक सामाजिक आकाङ्क्षाहरूलाई, सामाजिक न्यायको क्षेत्रमा जनताहरूले गरेका अपेक्षाहरूलाई एउटा सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा उभिनको निम्ति हाम्रा स्रोत साधन, हाम्रा चाहिँ श्रम शक्ति सबैलाई सदुपयोग गरेर अगाडि बढ्नको निम्ति चाहिँ हाम्रो व्यवस्थित योजनाका साथ हामी अगाडि बढ्नुपर्छ। हामी बढिरहेका छौँ। यतिले पुगेन होला, अझ यसलाई व्यवस्थित गर्नुपर्नेछ। म त के भन्छु भनेदेखि हाम्रा सपनाहरूलाई व्यवहारता कार्यान्वयन गर्नको निम्ति हामीले पाएको जुन ठुलो अवसर हो, यो ऐतिहासिक अवसर हो, यो अवसर पुरा गर्नको निम्ति हिजोको अनुभवको आधारमा आज हामी लाग्नुपर्छ।
जस्तो सरकारले काम लगभग यो निर्वाचनको पनि मध्य भागमा पुगिसकेको अवस्था छ, तिनै तहका सरकारहरू काम गर्ने चाहिँ दौरानमा यो अब बाँकी समय जुन हिजो घोषणापत्र तयार पारिएको थियो त्यो घोषणापत्र तयार पार्ने जिम्मेवारीमा पनि तपाईँ हुनुहुन्थ्यो। अब रहेको बाँकी जुन 2.5 वर्षको अवधि छ त्यो अवधिमा हिजो हामीले जनता सामु गरेका प्रतिबद्धताहरू पुरा गर्न सक्ने वातावरण बन्छ?
होइन, हामीले जनता बिचमा चाहिँ गरेको प्रतिबद्धता पुरा गर्नको निम्ति हामीले यो समीक्षा, आवधिक समीक्षा गरिकन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले जुन सपना जनता बिचमा चाहिँ राख्यौँ, हामी यो गर्छौँ भनेर जुन भन्यौँ, त्यो हामीले आर्थिक क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, अन्य विविध सेक्टरले चाहिँ हामीले जुन खालको चाहिँ सपना जनता बिचमा राखेका छौँ, त्यसको योजनाबद्ध ढङ्गले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। सिङ्गो मकवानपुरको दसैँ तहमा, हेटौँडा उपमहानगरपालिकामा हामीले जे गर्ने भनेर भनेका छौँ त्यसको योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबै चाहिँ हाम्रा जनप्रतिनिधि चाहिँहरूले, हामीले सबै निर्वाचित हाम्रा जनप्रतिनिधिहरूले त्यो सङ्कल्पको आधारमा चाहिँ त्यसको नेतृत्व जो गरिरहनु भएको छ हाम्रो चाहिँ यहाँ चाहिँ प्रधानमन्त्रीज्यूले, मुख्यमन्त्रीज्यूले, हाम्रो चाहिँ नगर प्रमुखज्यूहरूले, गाउँपालिकाको अध्यक्षज्यूहरूले जुन लिड गरिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यो सपना पुरा गर्नको निम्ति चाहिँ कुन कुन तहमा समन्वय गर्नुपर्ने, सम्पर्क गर्नुपर्ने, नेतृत्वको कुन तहमा चाहिँ हामीले चाहिँ बसेर छलफल गर्ने हो, सबै कुरोलाई ध्यानमा पुर्याइकन म त के भन्छु भने अहोरात्र भन्ने हामीले शब्द प्रयोग गर्छौँ नि, अहोरात्र खटिकन जनताको पक्षमा पसिना बगाएर हामीसँग भएका सबै बुद्धि बर्कत, सबै हाम्रा क्षमता प्रतिभालाई निचोरेर चाहिँ जनताको पक्षमा हामीले काम गर्नुपर्ने हुन्छ। यसको लागि हामीले चाहिँ सबै कुराहरू, हामी सबै सर्वज्ञ मर्मज्ञ होइनौँ, हामी सबै विषयका जानकार होइनौँ, तर हामीले जुन सपना देख्यौँ, जुन दृष्टिकोणको आधारमा जनताको बिचमा गयौँ, जनताले हामीलाई चाहिँ त्यो अवसर दिए, म्यान्डेट दिए, उहाँहरूले म्यान्डेट दिनुभयो हामीलाई भनेपछि अब जनताले दिएको म्यान्डेटको आधारमा हामीले जनताको पक्षमा ती सपनाहरूलाई पुरा गर्नको निम्ति विषयगत रूपमा एउटा एउटा सेक्टरमा हामीले के गर्ने, समग्रतामा के गर्छौँ। आज हामी यहाँनिर छौँ, अबको 20 वर्ष पछाडि हेटौँडा उपमहानगरपालिका कहाँ पुग्नेछ, अबको चाहिँ 20 वर्ष पछाडि यहाँका चाहिँ बाँकी रहेको थाहा नगरपालिका लगायतको चाहिँ बाँकी रहेका चाहिँ 8वटा गाउँपालिकाहरू कहाँ पुगेको हुनेछ, अबको चाहिँ 50 वर्षपछि हामी कहाँ पुगेका हुनेछौँ। प्रदेश र चाहिँ सङ्घीय चाहिँ हाम्रो सपनाको आधारमा मकवानपुर जिल्ला आज बागमती प्रदेशको राजधानीको रूपमा स्थापित भएको छ, तराई र पहाडको सेतुको रूपमा स्थापित भएको छ, आज यत्रो सम्भावना भएको छ र हाम्रो यो चाहिँ मकवानपुर कहाँ रहेको हुनेछ भन्ने सन्दर्भमा चाहिँ म के भन्छु भनेदेखि हाम्रो इतिहास, हाम्रो यहाँको चाहिँ भौतिक पारिस्थितिकी चाहिँ स्थिति, हाम्रो चाहिँ एउटा चाहिँ वातावरणीय अवस्था, हाम्रो यहाँको जैविक विविधता, हाम्रो यहाँको चाहिँ जाति जनजातिहरूको चाहिँ एउटा सामाजिक चाहिँ मतलब चाहिँ अवस्था र यहाँका विभिन्न सम्भावनाहरू, यहाँको हाम्रो श्रम शक्ति, यहाँको हाम्रो यो संस्कृति, यो सबैलाई हेरिकन चाहिँ मतलब चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित प्लानिङको आधारमा अगाडि बढ्नुपर्छ र यो ढङ्गले हामी अगाडि बढ्ने मलाई लाग्छ हामी यो सपना पुरा गर्न सक्छौँ र हामीसँग त्यो इच्छा शक्ति छ, हामीले दृढतापूर्वक जानुपर्छ। हामीलाई अपार माया गर्ने आम मकवानपुरे चाहिँ जनताहरू हुनुहुन्छ, जनसमुदायहरू हुनुहुन्छ, हामीबाट ठुलो अपेक्षा उहाँहरूले राख्नु भएको छ भनेपछि उहाँहरूको असल सेवक हौँ हामीहरू भनिकन विनयशीलताका साथ हामीले त्यो भूमिका देखाउन सक्नुपर्छ।
अहिले पछिल्लो पटक प्रदेश सरकारको जुन परिकल्पना संविधानले गर्यो, तर पछिल्लो पटक चाहिँ यो स्थानीय सरकार र केन्द्रीय सरकारको जुन खालको बिचमा बसेर समन्वयकारी भूमिका प्रदेशले खेल्नु पर्थ्यो त्यो चाहिँ अलिकति ग्याप देख्यो भन्ने खालका गुनासाहरू पनि आएका छन्। सर्वसाधारणको बुझाइ चाहिँ यो प्रदेशलाई चाहिँ अब कोल्याप्स गर्दा पनि आखिरी हुने रहेछ भन्ने खालका बुझाइहरू पनि आएका छन्। यो तिनै तहको सरकारलाई सहज ढङ्गले चाहिँ समन्वय हुने खालको वातावरण नहुँदा प्रदेशको चाहिँ भूमिका अलिक कमजोर देखिया।
अनि यसमा तपाईँ के भनेदेखि अभ्यासको क्रममा हिजो स्थानीय तहको पनि अभ्यास भएको, माथि सरकारको पनि अभ्यास भएको त्यो अवस्था र बिचमा चाहिँ प्रदेश सरकारको अभ्यास भनेको हाम्रो सङ्घीयतामा नौलो अभ्यास हो, नै फरक अभ्यास हो।
बिल्कुलै फरक अभ्यास हो।
यो फरक अभ्यासको क्रममा हामी संस्थागत हुने प्रक्रियामा अगाडि छौँ। तसर्थ यो चाहिँ संविधानले परिकल्पना गरे अनुसारको नयाँ संरचना भएको हुनाले यो अभ्यासको क्रममा केही कुराहरू त्यो विषयहरू उठेका छन्, तर यसलाई संस्थागत गर्ने प्रक्रिया अगाडि बढिरहेको हुनाले र आगामी चाहिँ निर्वाचनहरूसम्म आउँदाखेरि हामी धेरै व्यवस्थित भइसकेका हुनेछौँ र मलाई लाग्छ र यो नयाँ व्यवस्था भएको हुनाले, नयाँ खालको संरचना भएको हुनाले यो खालको कुरा उठेको हो। तर नयाँ कुराहरूको बारेमा विभिन्न विषयहरू उठ्ने गर्छन्, समयान्तरमा त्यो कुरा चाहिँ संस्थागत हुँदै जान्छ र त्यो समस्या हुँदैन भन्ने मलाई लाग्छ।
सरकारलाई समन्वयकारी ढङ्गले भूमिका दिने हो भने प्रदेश सरकारको भूमिका अझै स्ट्रङ हुन सक्छ।
हजुर, अझै स्ट्रङ हुन्छ। र अहिले देखेको भूमिकाको आधारमा पनि प्रदेश स्तरबाट चाहिँ आफ्नो तहमा जुन सपना को आधारमा उहाँ प्रदेश सरकारहरूले योजना बुनेर चाहिँ जुन ढङ्गले अगाडि बढेको अवस्था छ, हामीले के भन्यौँ भनेदेखि आम नेपाली जनताले सरकारलाई चाहिँ नजिकबाट छाम्न पाउनुपर्छ, सरकारले दिने सेवा सुविधा नजिकबाट प्राप्त गर्ने आधार हुनुपर्छ। घर आँगनमा सिंहदरबार चाहिँ देख्न पाइयोस् आम नेपाली जनताले भनेर हामीले त्यो भन्यौँ नि त, होइन? भनेपछि आज चाहिँ गाउँ सरकारले गाउँमा काम गरिरहेको छ, प्रदेश सरकारले प्रदेशमा काम गरिरहेको छ, सङ्घीय सरकारले समग्र सन्दर्भमा नेतृत्व प्रदान गरिरहेको छ। भनेपछि चाहिँ के भनेदेखि अब हामीले चाहिँ तपाईँ के भने हामीले जनतालाई दिने अवसरहरू, सुशासनहरू, सहजीकरणहरू, जनतालाई दिने चाहिँ जनताको नाममा आएका योजना, जनताको नाममा आएका चाहिँ परियोजनाहरूको बारेमा जनतालाई जानकारी सहजीकरण गर्ने कुरामा कहीँ कहीँ ध्यान पुगेको छैन भने चाहिँ त्यसलाई ध्यान पुर्याउनुपर्छ। तर आम रूपमा चाहिँ हामी सबैको चाहिँ भूमिका के हो भने सबै हामी आम नागरिकको, आम जनताको भूमिका के हो भने हाम्रो सरकारहरूप्रति हाम्रो विश्वास छ, उहाँहरूले नै चाहिँ यहाँको राजकीय काम मार्फत चाहिँ यहाँ सबै कुराको बन्दोबस्त गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। भनेपछि चाहिँ समाजलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने, सकारात्मक सोचको आधारमा समाजलाई सङ्गठित रूपमा अगाडि बढाउने र हामीले समाजमा आइपर्ने कुनै पनि विषयहरूलाई चाहिँ त्यसको चाहिँ व्यवस्थापन, त्यसको समाधान र त्यसको नेतृत्व गर्ने अभिभार हाम्रो हो भनेर चाहिँ सरकार र स्थानीय सरकारमा बस्ने चाहिँ नेतृत्वले चाहिँ विश्वास दिलाउने, ढाडस दिलाउने त्यो खालको सामाजिक मनोविज्ञान बनाउने काम त हामीले गर्नु पर्यो नि।
अहिले केन्द्रले चाहिँ प्रदेश सरकारलाई अधिकार दिन नचाहने, अब स्थानीय सरकारसँग भएको चाहिँ अधिकार प्रदेशले पनि खोज्न नसक्ने, त्यो खालको बिचको अवस्थामा त प्रदेश सरकार छ नि।
मलाई त्यस्तो लाग्दैन। यो चाहिँ मैले अघि पनि भने अभ्यासको क्रममा भएको हुनाले केही कुराहरू त्यस्तो भएका कुराहरू अब अहिले प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्रीहरूले पनि आफ्ना विषयहरू उठाइरहनु भएको छ, स्थानीय तहको तर्फबाट जनप्रतिनिधिहरूले पनि त्यो कुरा उठाइरहनु भएको छ। यो चाहिँ कतिपय चाहिँ भएको बन्दोबस्तका कुराहरूलाई व्यवहार त कार्यान्वयन गर्दै जाने अभ्यासमा हिजोको गाउँ विकास समिति होइन आजको गाउँपालिका हो, हिजोको नगरपालिका होइन आजको ऐन कानुनको बन्दोबस्तको आधारमा भएको नगरपालिका हो, होइन? त्यसै कारण प्रदेश सरकार हो। अब अहिले के छ भने तपाईँको उहाँहरूले चाहिँ अब हिजो हामीले काम गर्दा अवस्थामा अलिक फरक खालको अवस्था थियो भने आज राज्यको तिनै अङ्गको अभ्यास चाहिँ स्थानीय सरकारदेखि नै गरिराख्नु भएको छ। भने यो अभ्यासको क्रममा आएका कुराहरूलाई, भएका छलफलमा आएका विषयहरूलाई, केही चाहिँ उहाँले उठाउनु भएको विषयहरूलाई चाहिँ ठुलो पहाड रूपी चाहिँ एकदम दुर्लभ्य पहाड विघटनतर्फ जाने नै विषय हो कि भन्ने हिसाबले हामीले यो चाहिँ एउटा चाहिँ के भन्छ एउटा चाहिँ छलफलको आधारमा संवैधानिक व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने एउटा रचनात्मक अभ्यास हो। यो अभ्यासको आधारमा चाहिँ यो तिनै तहको चाहिँ सरकार चाहिँ संस्थागत भएर अगाडि जान्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ।
जस्तो धेरै खालका सरकारका संरचनाहरू हुँदाखेरि प्रशासनिक खर्च अत्याधिक बढ्यो, त्यो चाहिँ विकास बजेटमा लगाउन सकिन्थ्यो भन्ने खालका जनगुनासाहरू छन्। जनप्रतिनिधिहरूले आफ्ना सेवा सुविधालाई अलिक कटौती गर्ने हो भने जनताको सकारात्मक चाहिँ सोच बन्न सक्थ्यो कि?
त्यो निश्चित रूपमा हो। हामीले त्याग र समर्पणको जुन कुरा गर्छौँ, शब्दमा हामी जुन अभिव्यक्त गर्छौँ, त्याग समर्पणका कुराहरू, सादा जीवन उच्च विचारका कुराहरू यो भन्नको लागि मात्रै होइन, जीवनमा कार्यान्वयन गर्नको लागि हो। लोकतन्त्र जनवादका कुराहरू सिद्धान्तमा भन्नको लागि मात्रै होइन, तपाईँसँग मिडियामा बसेर कुरा गर्नको निम्ति मात्रै होइन। तपाईँ र मेरो जीवनशैली लोकतान्त्रिक खालको छ कि छैन? तपाईँ र मेरो जीवनशैली जनवादी खालको छ कि छैन? तपाईँ र मेरो चाहिँ जीवनशैली र व्यवहारहरू त्याग र समर्पणसँग मिल्दोजुल्दो छ कि छैन? मुखले एउटा बोल्ने, व्यवहारले अर्को काम गर्ने, काम गऱ्यो भने जनताले चाहिँ हामीलाई हेरेर बसिराखेका हुन्छन्, जाँचेर बसिराखेका हुन्छन्। त्यसले गर्दा अहिलेको अपेक्षा भनेको बालकृष्णजी, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भनेका छौँ। यो संस्कार, यो प्रवृत्ति, यो जीवनशैली हाम्रो छ कि छैन, आम रूपमा बुझ्ने कुराहरू हो। तसर्थ तपाईँकै प्रश्नमा नै उत्तर छ। वास्तवमा जनप्रतिनिधिले नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, अन्य पार्टीहरूको तर्फबाट लोकतन्त्रमा विश्वास राखिकन जनतालाई म लोकतान्त्रिक हक अधिकार दिन्छु, सामाजिक न्यायसहितको आर्थिक सामाजिक रूपान्तरणको अभियानमा म जुटेको छु भनेर भनिसके पछाडि हामीले त्याग र समर्पण त देखाउनै पर्छ। हामीले जनता भरिपूर्ण भएपछि, जनताका समस्याहरू समाधान भएपछि मेरा समस्या समाधान हुन्छ भन्ने त्यो भावबाट प्रेरित भएर हामीले काम गर्नुपर्छ। त्यसको निम्ति हामीले देखाउनु पर्ने त्यागको बारेमा त्यो बाहिर भन्ने कुराहरू होइन, आत्मप्रशंसा गर्ने विषय होइन, हामीले व्यवहार त गरेर देखाउनुपर्छ, त्यो निश्चित रूपमा गर्नुपर्छ हामीले। अहिले हामीले चाहिँ तपाईँको निर्माणको बेलामा, मुलुक निर्माणको बेलामा, नयाँ नेपाल निर्माणको बेलामा यो मुखको थेगो मात्र बनाएर हुँदैन। नयाँ नेपाल निर्माण गर्नु निम्ति समर्पण चाहिन्छ, त्यसको निम्ति हामीले त्याग गर्नै पर्छ, त्यसमा निष्ठाका साथ बस्नुपर्छ। हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रा नेता कार्यकर्ताले सरल जीवनयापन गर्नको निम्ति श्रमसँग जोडेर, क्रिएटिभिटीसँग जोडेर, सृजनात्मक ढङ्गले मैले आफूले श्रम गरेर, मैले आफूले काम गरेर, मैले मानसिक होस् शारीरिक श्रम होस् जुनसुकै क्षेत्रमा काम गरेर म आफै आत्मनिर्भर हुनुपर्छ र राजनीतिक सामाजिक काम गर्नुपर्छ भनेर त्यो कुरो चाहिँ आफूले आत्मबोध गर्नुपर्छ हामीले। त्यो भयो भने किन चाहिँ स्वार्थको ठुलो कुरा गर्ने, किन प्रलोभनको ठुलो कुराहरू गर्ने? जो जति बढी जिम्मेवारीमा जान्छ ऊ त्यति निष्ठावान भएर जनता अगाडि झुक्नुपर्छ। जनता महान हुन् भन्ने कुरो व्यवहार त देखाउनुपर्छ। त्यो हो भनेदेखि समस्या हुँदैन।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शक, आजको कार्यक्रम टकसोमा हामीले कुराकानी गऱ्यौँ नेकपाका केन्द्रीय सदस्य एवं मकवानपुर सह इन्चार्ज रामेश्वर राणासँग। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 579मा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टकसोबाट बिदा दिनुहोस्। नमस्कार।